Hello guys, welcome to my new day है। आज न्यू डे न्यू ब्लगमा गाइज, आज रातको ब्लग होइन, तपाईँले थम्बनेल हेरेर थाहा भइसक्यो होला है। म जति समस्या परे नि यस्तै हो, मुस्कुराएरै बोल्ने हो है। अनि गाइज मेरो समस्या के भयो भन्नुहुन्छ भने अब अलिकति मान्छे क्युरिसिटी त हुन्छ होइन, 4000 वाच टाइम पुग्यो भने होइन, अनि कति अलिक छिटो नै मोनिटाइजेसन गरौँ भन्ने हुन्छ नि त। त्यही भएर अलिकति बाँदर बाठो भयो भने त्यही हुन्छ अरे होइन, त्यस्तै भयो मलाई चाहिँ गाइज है। अनि अब मैले चाहिँ हुन त युट्युबमा त हेरेको कसरी मोनिटाइजेसन गर्ने के हो कसो हेरेको होइन, कसैले कुनै तरिकाले के अरे भनिरहेको हुन्छ, कुनैले कुनै तरिकाले भनिरहेको हुन्छ क्या, प्रपर तरिकाले कसैले भनेको हुँदैन क्या। अब मलाई त्यो हेरेको नहेरेको भए त मलाई केही फरक पर्थेन, हेरेर समस्या भयो क्या। अनि हेरेर कसरी समस्या भयो भन्ने सोचिराख्नु भयो होला। हेरेर कसरी समस्या भयो भन्नुहुन्छ भने अब एकजनाले भनिरहेको थियो तपाईँको त्यो जुन मोनिटाइजेसन गर्ने बेला जुन च्यानलबाट खोलेको एकाउन्ट हुन्छ नि, अनि के अरे जिमेल एकाउन्ट हुन्छ नि, त्यो एकाउन्ट चाहिँ युज नगर्नु होला, अर्को नयाँ बनाएर युज गर्नु होला भनेको थियो क्या एकजनाले। किनकि भोलि गएर च्यानल डिलिट भयो भने त्यो एक्सचेन्ज काम लाग्छ भन्ने कुरा गरेको थियो। अब म बाटो भएर होला पनि जस्तो लाग्यो होइन, अनि त्यो कुरा हो पनि, तर त्यसमा भित्र भएको समस्या चाहिँ भनिदिँदो रहेनछ क्या च्यानलमा। अब यसो भिडियो बनाउनेहरूले त्यसमा चाहिँ के समस्या हुँदो रहेछ भने मैले दुईवटा एकाउन्ट बनाएँ के। अब एउटा अब पहिला नै उसमा छ जिमेल एकाउन्ट छ, त्यहीबाट युट्युब खोलेको हो। अनि अर्को एकाउन्ट बनाएँ मैले अब एक्सचेन्जको लागि एकाउन्ट बनाएर अनि मैले सब्मिट गरेँ होइन। सब्मिट गरिसकेपछि समस्या के भयो भन्नुहुन्छ भने त्यो एक्सेप्ट गरेन। किन गरेन भन्नुहुन्छ भने जन्ममिति सेम पऱ्यो क्या। जन्ममिति सेम परेको कारणले अब दुईवटा एकाउन्ट भयो भने दुईवटा एकाउन्टमा जन्ममिति सेम भयो भने त सेम भयो नि त। त्यही भएर दुईवटा एकाउन्टलाई जिमेलले एक्सेप्ट गर्दो रहेनछ क्या। त्यही भएर मेरो चाहिँ रिजेक्ट गरिदियो है। अनि त्यसपछि म फेरि अब मलाई थाहा थिएन क्या, अनि फेरि त्यसलाई त्यो जिमेललाई फालेर फेरि आफ्नो जुन च्यानलको जिमेल थियो त्यहीबाट मैले एक्सेस एकाउन्टलाई मैले पठाएँ, रिक्वेस्ट पठाएँ होइन। अनि त्यसले पनि फेरि के अरे रिजेक्ट गरिदियो। किन गरिदियो भन्दाखेरि तेरो अलरेडी एक्सचेन्ज एकाउन्ट बनिसकेको छ भन्छ। कहाँ बनिएको छ यार, भनेकै छैन। अब त्यसमा पनि ड्यु भयो, त्यो पनि ड्यु भयो। अनि त्यही भएर मेरो नामको एक्सचेन्ज एकाउन्ट बनेन, डामाडोल भयो है। अनि अब पहिले मैले अलिकति रिसर्च गरेको भए, अलि आत्तिएर नबनाएको भए होइन, तर हुन त मैले पहिल्यैदेखि हेरिरहेको एक्सचेन्ज एकाउन्ट कसरी बनाउने, 4000 वाच टाइम पुग्यो भने भनेर हेरिरहेको हो। हुन त हेरे पनि धेरै जसोले यो डेट अफ बर्थ भन्दैन क्या, डेट अफ बर्थ चाहिँ दुइटै जिमेल एकाउन्टमा सेम हुनु हुँदैन भन्दैन क्या। त्यही भएर पहिला हामीले च्यानल बनाउँदाखेरि चाहिँ अब जिमेल एकाउन्ट पहिलाको बनाउँछौँ नि, अनि त्यही जिमेल एकाउन्टबाट एकाउन्ट बनाउँदा बेटर हुन्छ है एक्सचेन्जको लागि। किन भन्नुहुन्छ भने पहिले जिमेल हामीले बनाउँदाखेरि नागरिकतामा जे डेट अफ बर्थ छ नि त्यो डेट अफ बर्थ हालेको हुन्छ नि त। अब फेरि हामीले अर्को जिमेल बनाएर पनि त्यही डेट अफ बर्थ हाल्नुपर्छ। त्यही भएर हामीलाई चाहिँ समस्या आउँदो रहेछ गाइज। त्यही भएर तपाईँहरूले जुन एकाउन्टबाट युट्युब च्यानल खोल्नु भएको छ त्यहीबाट जिमेल खोल्नु भएको हुन्छ होइन, त्यहीबाट एक्सचेन्ज एकाउन्ट बनाउनु होला, बेटर चाहिँ त्यो हुन्छ। किन भन्नुहुन्छ भने पछि त्यो समस्या अब हामीले अलिकति रङ जस्तै एक्सचेन्ज एकाउन्टमा रङ डेट अफ बर्थ हालेर बनायौँ भने पछि सब्मिट अब उसमा त्यसले के अरे आइडी भेरिफिकेसनमा आइडी प्रुफ गर्दाखेरि त डेट अफ बर्थ मिल्दैन नि त। त्यही भएर तपाईँहरूले अब कोही 4000 घन्टा वाच टाइम पुगेको व्यक्ति हुनुहुन्छ भने उहाँको लागि पनि यो बेटर हुनेवाला छ। मलाई परेको छ है। मैले चाहिँ अहिले आफ्नो नामबाट नभएर मेरो बुढीको नाममा एक्सचेन्ज एकाउन्टको जिमेल आइडी बनाएर एक्सचेन्ज खुलेको छैन, तर मैले पठाएको छु।
खोलेर
खुल्छ खुल्छ, किन नखुल्नु, अब हेरौँ न अब।
कहाँ खोल्छ होला त है?
तर यो चाहिँ 100% खुल्छ, किनकि मैले थर्ड पर्सनको बनाएको छु नि त। किनकि मेरो त अलरेडी युज भइसकेको छ नि त डेट अफ बर्थ, त्यही भएर लिएन। तिम्रो त नयाँ हो नि त, फ्रेस हो नि त, 100% हुन्छ होइन। भर्खर मैले हिजो मात्र पठाएको छु, मेरो 2 हप्ता त्यत्तिकै वेस्ट गएको साथी हो। त्यही भएर तपाईँहरूले पुरा अलिकति रिसर्च गरेर गर्नु होला भन्न चाहन्छु है। अब यत्रो मेहनत गरेको मोनिटाइजेसन रिजेक्ट हुँदा त कस्तो नमजा लाग्छ नि त। त्यही भएर तपाईँहरूले पनि अलिकति केयरफुल गरेर अब एक्सचेन्ज एकाउन्ट पनि आफ्नै नाममा होस् होइन, अनि के अरे युट्युब पनि आफ्नै नाममा होस् भन्ने हुन्छ नि त। अब मेरो त फेरि हुन त मेरो बुढी नै भिडियोमा पनि छ मेरो बुढी होइन।
के मैले के गर्नुपर्छ? नगर न।
तैपनि के हुन्छ भने अब त्यो पछि अब त्यो डकुमेन्टहरू हाल्दाखेरि अब एउटा छ, तिम्रो डकुमेन्टहरू हाल्नुपर्छ नि त, त्यस्तो हो क्या।
मेरो चाहिने।
त्यही भएर अब आइडी भेरिफिकेसनको लागि त अब जसको नाममा एक्सचेन्ज एकाउन्ट बनाएको छ नि त, त्यसैको हाल्नुपर्छ। त्यस कारणले चाहिँ गाइज यसमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु। मलाई चाहिँ टाउको समातेको थियो कि 2-4 दिन त पठाउँछु रिजेक्ट गरिदिन्छ, पठाउँछु रिजेक्ट गरिदिन्छ। के गर्ने, युट्युबमा खोजेर हेर्छु, युट्युबमा भन्छ 24 घन्टामा, 2 दिनमा, 4 दिनमा मोनिटाइजेसन हुन्छ भन्छ। ओहो कसरी हुन्छ यार, मेरो त फेरि रिजेक्टको रिजेक्ट पठाइरहेछ। अब त्यो चेन्ज एकाउन्ट र एउटा यतातिर अर्को के भन्ने पठाइरहेको हुने रहेछ क्या। अनि त्यही भएर गाइज यसलाई चाहिँ अलिकति बुझेर गर्नु होला है, म जस्तो आत्तिएर धेरै बुझेर पनि नगर्नु होला भन्न चाहन्छु। अनि तर एक्सचेन्ज एकाउन्ट बनाउँदाखेरि चाहिँ जुन जिमेलबाट के अरे युट्युब खोल्नु भएको छ त्यही जिमेलबाट बनाउँदा बेटर हुन्छ जस्तो मलाई चाहिँ अहिले फिल भयो कि मैले चाहिँ त्यतिखेर अर्को जिमेल नबनाएर त्यही जिमेलबाट बनाएको भए मलाई अहिलेसम्म मोनिटाइजेसन भइसक्थ्यो, टेन्सन हुने थिएन। यस्तै हो गाइज, तपाईँहरूलाई सानो इन्फर्मेसनको लागि मैले यो भिडियो बनाएको हो है। मेरो त
अनि कोही कति त मोनिटाइजेसन भएको सरहरूले नि हेर्नुहुन्छ होला नि, अनि कसरी गर्नुहुन्छ चाहिँ उहाँलाई बुझाइदिनु, उहाँले जान्नु भएको छैन होइन? त्यही त हो नि। अब
कतिले अब यसो कमेन्ट गर्नु न, कोही कोहीले मोनिटाइजेसन भएको आइडीहरूले पनि हेर्नुहुन्छ होला होइन।
कमेन्ट गर्नु न, मोनिटाइजेसन भएको हेर्नुहुन्छ नि त, कसरी गर्नुभयो
अनि तपाईँहरूले कसरी मोनिटाइजेसन गर्नुभयो यसो कमेन्टमा भनिदिनु पऱ्यो है।
पनि कमेन्टमा भन्नु होला।
मेरो चाहिँ मोनिटाइजेसन भइरहेको छैन अहिलेसम्म। अहिले चाहिँ बुढीको नामबाट पठाएको छु मैले होइन, मोनिटाइजेसनको लागि जिमेल बनाएर गुगल एडसेन्सको लागि हो। अनि अब भर्खर 2 दिन भयो पठाएको चाहिँ, अझ रिप्लाई केही आएको छैन है। अनि अस्ति म रिजेक्ट भएपछि मैले गुगल के अरे युट्युबसँग कुरा गरेको थिएँ क्या, युट्युबसँग कुरा गरेको थिएँ, तेरो सब आइडी ठिक छ भन्यो होइन।
रिजेक्ट भयो भने के हुन्छ?
ठिक छ भनेको भोलिपल्ट रिजेक्ट भनेर आउँछ यार, युट्युबलाई पनि थाहा हुने रहेछ क्या। अनि त्यसले भन्छ एक्सचेन्ज एकाउन्ट छुट्टै हो, युट्युब छुट्टै हो भन्छ क्या। त्यही भएर एक्सचेन्ज एकाउन्टको लागि चाहिँ अलिकति धेरै केयर गर्नुपर्ने रहेछ साथी हो।
ल, जानेको बुझेको साथीहरूले पनि कमेन्टमा भनिदिनु होला कसरी के गर्ने होइन।
यस्तो अब गरिसकेको छु, अब के हुन्छ होइन।
नै अब फेरि पनि त्यसमा रिजेक्ट भयो भने के गर्ने त हुन्छ नि त।
अब त्योमा रिजेक्ट भयो भने पनि त के गर्ने हो भने त। तर अहिलेसम्म मैले धोका पाएको चाहिँ मैले भनिदिएको तपाईँहरूलाई। अब कोही नयाँ युजरहरू हुन्छ नि त, अब 4000 वाच टाइम 1000 सब्सक्राइब पुगिसकेको मान्छेहरूले हुन्छ नि त, पुग्न थालेको मान्छेहरू हुन्छ, उहाँहरूलाई चाहिँ अरूको भिडियो हेर्नुहुन्छ होइन, अरूको भिडियो हेरेर पनि अलिकति बुझ्नुपर्ने हुने रहेछ क्या। अब जो हो नि त मान्छेलाई पढेर आयो भने मात्र जान्छ होइन, अब पढेर आएन भने केही पनि जान्दैन। मलाई चाहिँ पढेर आयो, मलाई चाहिँ पहिला लाग्दैन थियो ए 4000 घन्टा र 1000 सब्सक्राइब पुग्यो भने त मोनिटाइजेसन इजी हुन्छ जस्तो लाग्थ्यो, अहिलेसम्म भएको छैन। अनि 2 हप्ता भइसक्यो गाई, 2 हप्तामा दुईचोटि रिजेक्ट आइसक्यो।
भने जस्तो कहाँ हुन्छ,
अब अहिले फेरि पठाएको छु नयाँ होइन, अनि नयाँमा के आउँछ अहिलेसम्म थाहा छैन, तर केयर चाहिँ गर्नुपर्ने रहेछ। अब एक्सचेन्ज एकाउन्ट बनाउने बेला चाहिँ नयाँ आइडी बनाएर, आफ्नो अर्कोको आइडी बनायो त केही फरक परेन होइन, आफ्नै आइडी बनाएर चाहिँ नबनाउनु होला। किनकि आफ्नै आइडी एक्सचेन्ज एकाउन्टमा बनाउनु भयो भने date of birth double match गर्छ क्या।
एउटै हुन्छ।
तपाईँको जिमेल आइडी पहिला पनि हुन्छ युट्युबमा, अनि सेकेन्ड भयो, सेकेन्ड भएपछि दुईवटा जिमेल आइडी भयो भने सेम सेम, नाम पनि सेम हुन्छ, बर्थ डेट सेम हुन्छ, डेट सबै सेम हुन्छ होइन, त्यो सेमलाई चाहिँ लिँदो रहेनछ क्या। त्यही भएर गाइस कि अब त्यसलाई जुन के अरे जिमेल आइडीबाट युट्युब खोल्नु भएको छ त्यहीबाट एक्सचेन्ज एकाउन्ट बनाउनुहोस्।
अनि पछि त्यही हाले भए भइहाल्थ्यो त नि।
पछि हालेको, हालिसकेपछि अब एकचोटि पठाइसकेपछि पठाइसक्यो नि त्यो जिमेल आइडी के अरे एक्सचेन्जको लागि, त्यो पठाइसकेपछि त्यो जन्म दर्ता सेम सेम भयो नि त, त्यसले दुइटै आइडी रिजेक्ट गरिदियो क्या, त्यस्तो हो क्या।
पछि अर्को बनायो।
त्यही भएर दुइटा आइडी चाहिँ लिँदो रहेनछ गाइज, एउटै आइडी लिन्छ। अनि यो बर्थ के अरे जन्ममिति चाहिँ केयर गर्नुपर्ने रहेछ गाइज। अब मैले जन्ममिति चाहिँ अलिकति मिस्टेक अरू के अरे फरक राखिदिएको भए लिन्थ्यो होइन, अब फरक राखेर भोलि गएर आइडी भेरिफिकेसन गर्दाखेरि चाहिँ समस्या हुन्छ। त्यही भएर मैले सेम राखेको थिएँ, सेम राख्दाखेरि दुइटा जिमेल आइडीमा सेम भएको कारणले त्यसले एक्सचेन्ज एकाउन्टमा लिएन। समस्या त्यही हो गाइज, मेरो अहिलेसम्म बुझेको समस्या त्यही हो होइन, त्यसले पनि पठाएको त्यही हो।
कति त
अब अहिले बुढीको नामबाट मैले जिमेल आइडी बनाएर अनि पठाइदिएको छु। अब खै के गर्छ, एक हप्तासम्म त दिनुपर्ने हो, 2 देखि 3 हप्ता भन्छ, तर 2-4 के अरे 4-5 दिनमा त्यसले पठाइहाल्छ। अब 3 दिन हेरौँ के हुन्छ। तर गाइज जे जसो होइन भिडियो हाल्न त छोड्ने होइन है, भिडियो आफ्नो लाइफस्टाइल हो नि त, लाइफस्टाइल यसरी जियाएको थियो भन्ने हुन्छ त यार। त्यसले के अरे मोनिटाइजेसन नगरेर के भयो त गाइज,
नगर न फेरि।
भइहाल्छ छैन मोनिटाइजेसन नगरे पनि, तर यति मिहिनेत गरेपछि मोनिटाइजेसन गर्नुपर्छ है युट्युबले, जसरी भए पनि, अब जसरी भए पनि मोनिटाइजेसन नै गराउने हो गाइज। तपाईँहरूको साथ सपोर्ट छ र नयाँ युट्युब च्यानल खोल्नु भएको छ भने चाहिँ यो कुरालाई चाहिँ ध्यानमा दिएर अनि मोनिटाइजेसन गर्ने बेला बरु 3-4 दिन टाइम लगाएर कोही जान्ने मान्छे छ भने जान्ने मान्छेहरूलाई है अलिक समय लगाएर चाहिँ गराउनु होला भन्न चाहन्छु गाइज है। र अब आजको भिडियो भ्लग जे भन्यो नि आज यही हो। आज अब मेरो राइडको भ्लग छैन गाइज, आज यही तपाईँहरूलाई सन्देशमूलक जस्तै भिडियो बनाएको छु। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।
भन्दै के बाई, बी केयरफुल। म जस्तो हतार भयो भने फेरि बिचमै बिचमै निराश हुन्छ, च्यापिन्छ। भन्दै बाई।